पर्यटकको खर्च क्षमता वृद्धि गर्ने वातावरण बनाउन र महँगा पर्यटकलाई आकर्षित गर्ने नीति निर्माण गर्न व्यवसायीले जोड दिइरहेका बेला शुक्रबार नेपालमा पनि विशेष कार्यक्रमका साथ अन्तर्राष्ट्रिय पर्यटन दिवस मनाइएको छ। तथ्याङ्क अनुसार नेपालमा अहिले वार्षिक 11 लाख पर्यटक भित्रिरहेका छन्। यो संख्या बढाएर आगामी वर्ष 20 लाख पुर्याउने लक्ष्यसहित नेपाल भ्रमण वर्ष आयोजना गरिएको हो। तथ्याङ्क अनुसार अघिल्लो वर्षको तुलनामा 25% वृद्धि भई सन् 2018मा 11,77,000 विदेशी पर्यटक नेपाल भित्रिएका थिए। पर्यटक आगमनको यही वृद्धि दर कायम रहे भ्रमण वर्षको लक्ष्य टाढा छैन। यसका लागि आन्तरिक सुधारलाई तीव्रता दिनुपर्ने र विभिन्न मुलुकमा समयमै प्रवर्धनात्मक कार्यक्रम गर्न सक्नुपर्ने व्यवसायीको भनाइ छ।
नेपाल सुन्दर छ, त्यो सबैलाई थाहा छ। प्रकृतिले अथवा अन्य जैविक विविधताले धेरै कुराहरूले चाहिँ हाम्रो मुलुकमा घुम्न आउने, हैन, रमाउन सकिने वातावरण रहने, अलिकति हवाई मार्गहरू व्यवस्थित नभएको, हैन, एयरपोर्टहरू अलि व्यवस्थित नभइरहेको, अन्तर्राष्ट्रिय सम्बन्धहरूमा हवाई उड्डयन गर्नलाई नसकिरहेको हुनाले नेपालमा पर्यटकहरू अलिकति कम आएको हो। अब अहिले पछिल्लो अवधि सरकारले गन्तव्यहरू पनि सही ठाउँमा अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान गर्दै अगाडि बढिरहेको।
विश्वको सबैभन्दा अग्लो सगरमाथा र भगवान गौतम बुद्ध जन्मेको देशमा विश्वका हरेक मुलुकका पर्यटक आकर्षित हुन्छन्। तर अहिलेसम्म राज्यले पर्यटन उद्योगलाई आर्थिक विकासको अध्यायमा जोड्न नसकेको व्यवसायीको भनाइ छ। तथ्याङ्क अनुसार पर्यटन उद्योगले देशको कुल ग्राहस्थ उत्पादनमा 3% योगदान गरिरहेको छ। यसपटक सरकारले गुणस्तरीय पर्यटक, तिनको खर्च गर्ने क्षमता वृद्धि, पर्यटकीय गन्तव्यमा विविधता र पर्यटकको नेपाल बसाई लम्ब्याउनेतर्फ विशेष तयारी भइरहेको दावी गरेको छ।
अहिलेसम्म अब भ्रमण वर्षको बाहिर हुने प्रवर्धनका कामहरू थुप्रै भइरहेछन् होइन। खास गरी हामीले भ्रमण वर्षका सन्दर्भमा नेपाललाई एउटा नयाँ छविका साथ प्रचारित गर्न खोजेको हो। जस्तो हाम्रो लामो समयदेखि नेपाल गन्तव्यको छवि, नेपाल भनेको एउटा माउन्टेन डेस्टिनेसन हो र नेपालमा धेरैजसो एडभेन्चर एक्टिभिटिज मात्रै हुन्छ भन्ने खालको जुन पर्सेप्सन छ, त्यो पर्सेप्सनलाई तोड्नका लागि हामीले नेपाललाई लाइफ टाइम एक्सपिरियन्स डेस्टिनेसन हो। यहाँ चाहिँ एडभेन्चरमा पनि त्यो लाइफ टाइम एक्सपिरियन्स छ, स्पिरिचुअल भ्यालु छ, हाम्रो heritage, culture, festival, wild life पनि एकदमै उत्तिकै राम्रा र उत्तिकै रोचक चिजहरू हुन् भनेर चाहिँ एउटा प्रचार गर्ने कामहरू भइरहेछ। धेरै ठाउँमा हामीले यसको प्रि लन्चिङका कामहरू गऱ्यौँ।
सन् 1998मा नेपाल भ्रमण वर्ष मनाउँदा पर्यटकको संख्या 5 लाख पुगेको थियो। त्यसैगरी सन् 2011मा नेपालले वार्षिक पर्यटक आगमन संख्या 10 लाख पुर्याउने लक्ष्यसहित नेपाल पर्यटन वर्ष मनायो। यो तथ्याङ्क हेर्दा पर्यटन क्षेत्रमा ठूलो फड्को मारेको देखिन्छ। तर पर्यटकको संख्या बढे पनि राष्ट्रिय पर्यटन आयमा खासै वृद्धि नभएको नेपाल राष्ट्र बैंकको विवरणमा उल्लेख छ, जुन सूचकमा सुधार ल्याउनु नेपाल भ्रमण वर्षको मुख्य चुनौती हो। विज्ञहरूका अनुसार खर्च गर्न सक्ने किसिमका पर्यटक ल्याउनु, पर्यटन क्षेत्रमा औपचारिक प्रणालीबाट भइरहेको कारोबार नियन्त्रण गर्नु, पर्यटकको खर्च गर्ने क्षेत्र र उत्पादनमा लगानी बढाउनु अहिलेको मुख्य चुनौती हो। भ्रमण वर्षको तयारीका लागि अरबौं खर्च गरिरहेको राज्यले यो विषयमा अहिलेसम्म अध्ययन र विश्लेषणसम्म भएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ शान्ता दनुवार, काठमाडौँ।